धन्यवाद उद्घोषकज्यू। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख आतिथ्यको आसन ग्रहण गर्नुहुने प्रमुख अतिथिज्यू, डायसमा आसीन अन्य विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित समस्त अभिभावक, विद्यार्थी साथीहरू लगायत समस्त महिला तथा श्रोतावृन्दमा म रबिना घिमिरे जिज्ञासु र सिङ्गो नेकपा एमालेको तर्फबाट हार्दिक शान्तिमय क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। आजको यो कार्यक्रम नेपालले संविधान पाएको उपलक्ष्यमा शुभकामना आदान प्रदान, एसएलसी उत्तीर्ण हुने भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना र नजिकिँदै गरेको चाडपर्वहरूको शुभकामना आदान प्रदानको विषयमा रहेको छ। सर्वप्रथम म एसएलसी अर्थात् फलामे ढोका उत्तीर्ण गरेर पाल्नुभएका तमाम विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक शुभकामना एवं बधाई दिन चाहन्छु। तपाईहरूले सर्वोत्कृष्ट अङ्क लिएर आएर होस् वा थर्ड डिभिजन नै लिएर आएर एसएलसी किन उत्तीर्ण गर्नुभएको हुन सक्छ र अहिलेको यो स्टेजमा भनेको तपाईँहरू समुद्रको तटसम्म आइपुग्नु भएको छ। एसएलसी उत्तीर्ण गर्ने सबै विद्यार्थी साथीहरूले एउटा डुङ्गा पाउनु भएको छ। एसएलसी उत्तीर्ण गरेपछि पाएको त्यो डुङ्गा कसरी समुद्रको अर्को तटसम्म लाने भन्ने जिम्मा तपाईँहरूको काँधमा छ। तपाईँहरूसँग आफ्नो भविष्य मात्र नभएर आफ्नो परिवारको सपना अनि सिङ्गो देशको भविष्य आफ्नो काँधमा लिएर हिँड्नु भएको छ भन्ने कुरा पनि नबिर्सिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपालले नेपालीहरूको लामो सङ्घर्ष अनि अथकनीय प्रयासबाट संविधान पाएको छ। भले यो संविधानमा कहीँ कतै त्रुटि होला, तर नेपाली जनताले चाहे अनुरूपको संविधान पाएको कुरा र हामीहरू माझ देखिएको यो हर्षोल्लासले हामी प्रष्टै छौँ। अबको क्रान्ति भनेको सडकमा बसेर त्यो भारतबाट आएका मान्छेहरूले नेपाली नागरिकता लिएर नेपालमा सडकमा एउटा आन्दोलन गर्ने होइन। अबको क्रान्ति भनेको सदनमा बहस गरेर सुल्झाउनु पर्ने स्थिति छ। राजनीतिक क्रान्ति धेरै गरियो, अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हुनुपर्छ, तब मात्र देश समुन्नततर्फ लाग्दछ। र यसै गरी म यहाँ उपस्थित समस्त महानुभावहरूमा शारदीय महोत्सवमा पर्ने छठ, विजयादशमी, दीपावली, नेपाल सम्बत लगायत शारदीय ऋतुमा पर्ने समस्त चाडपर्वहरूको पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अहिलेको स्थितिमा हामी नेपालीहरू एउटा नाकाबन्दी जस्तो चुनौतीमा अड्किएका छौँ। मलाई के लाग्छ भने यो नाकाबन्दीले गर्दा नेपाली जनताहरूमा देखिएको राष्ट्रियता, स्वाभिमानी र नेपाली जनता कतिसम्म स्वाधीन छन् भन्ने कुरा देख्न पाइएको छ। त्यसैले हामीले यो नाकाबन्दीको अरू कुनै विकल्पहरू खोज्नुपर्छ। खबरदार, नेपाल अब चुप लागेर बस्ने छैन। तिमीहरूले गरेको यो नाकाबन्दीको अरू वैकल्पिक उपायहरू नेपालीले खोज्नेछौँ, हामी खोज्नेछौँ। यति भन्दै म अब आफ्नो सृजना वाचनतर्फ लाग्दछु। मेरो आजको सृजना पनि यही समय सान्दर्भिकै रहेको छ। झटारोले झारेको फल दाग लाग्न सक्छ हजुर, झटारोले झारेको फल दाग लाग्न सक्छ हजुर, वनको बाटो एक्लै नजाऊ बाघ लाग्न सक्छ हजुर, पसिना चुहाई मजदुरीले कमाएको दुई चार हजार, पसिना चुहाई मजदुरीले कमाएको दुई चार हजार, थाहा नपाउन् साउले कतै भाग लाग्न सक्छ हजुर, वनको बाटो एक्लै नजाऊ बाघ लाग्न सक्छ हजुर। भाइ फुटे गवार लुटे उखान टुक्का सुनेकै हौ, भाइ फुटे गवार लुटे उखान टुक्का सुनेकै हौ, घरभित्रै भाइ लडे आग लाग्न सक्छ हजुर, झटारोले झारेको फल दाग लाग्न सक्छ हजुर। छिमेकीले घर भाड्न नखोजेकै जाति होला, छिमेकीले घर भाड्न नखोजेकै जाति होला, यता धुवाँ निस्के उता राग लाग्न सक्छ हजुर, झटारोले झारेको फल दाग लाग्न सक्छ हजुर, वनको बाटो एक्लै नजाऊ बाघ लाग्न सक्छ हजुर। हस् त, धन्यवाद, लाल सलाम।
धन्यवाद। हाम्रो सानी बहिनी कमरेड रबिना घिमिरेलाई आफ्नो सारगर्भित गजल राखेर जानुभयो। म अब शुभकामना मन्तव्य।